समारम्भं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दे कृष्णं वन्दे जगद्गुरुं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि। श्रीरामदूतं शिरसा नमामि। राधे राधे। भाइ यो अलिकति चाहिँ मिलाउनु पर्यो है, हिजो अस्ति जस्तो छैन। राधे राधे। आज भोजन भएन साँझमा, त्यसो भए जोडले भनौँ त राधे राधे। अखण्ड ब्रह्माण्ड नायक उनै भगवान श्री कृष्णको वाङ्मय मूर्ति श्रीमद् भागवत सप्ताह महायज्ञको हामी आज छैठौँ दिवसको महात्म्यको पञ्चम अध्याय लिएर उपस्थित भइसकेका छौँ। यहाँ व्यासपीठमा रहनुभएका व्यास गुरुज्यू, साथै यस मण्डपमा वरण भएर रहनुभएका गुरुवर्गहरू, हाम्रो आवाजलाई र हाम्रो श्रोता वक्ता दुइटैको लागि मेहनत गरेर बीचबीचमा भजन कीर्तन सुनाउनु हुने कलाकार गुरुवर्गहरू, विभिन्न समयमा झाँकी देखाउनु हुने झाँकीका कलाकार गुरुहरू, हाम्रो यो सानो आवाजलाई ठुलो पारेर सुनाउने, बेला बेलामा हामीले हानिरहेको व्यङ्ग्य पनि सहने होइन साउन्ड सिस्टमका भाइ, अनि हाम्रो बीचबीचमा फोटो खिच्ने, भिडियो बनाउने, त्यो आजकल जमाना छ नि सोसल मिडियाको, हो त्यससम्म पुर्याउने टेक्निकल टिमका भाइहरू, हामीलाई बोलाउनु हुने र हजुरहरूलाई पनि बोलाएर यहाँसम्म हामीहरूको यो सत्सङ्गको लागि समय र मौका मिलाउनु हुने कर्ता परिवार, यो ज्ञान महायज्ञमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण भक्तजन, सेवा गर्नुहुने सम्पूर्ण सेवाधिकारीहरू, यहाँ भण्डारमा चुलोमा सबतिर पुगेर सेवा गर्नुहुने सबै श्रद्धालु भक्तजनहरूमा चिसो चिसो मौसममा सबैजनाले स्वीकार्नुहोस् राधे राधेको न्यानो अभिवादन। राधे राधे, राधे राधे। अब कथा हिजो कहाँसम्म पुगेको थियो, कहाँसम्म कथा पुगेको थियो? सुरुदेखि यहीँमा अड्किया छौँ है हामी। कथा गोकर्णजीले यसरी आज आत्मदेव ब्राह्मणको विलाप सुनेर पिताजीलाई सम्झाउँदै भन्नुहुन्छ, वनमा जानुहोस्, साधु सन्तको सेवा गर्नुहोस् अनि दशम स्कन्धको पाठ गर्नुहोस् भनेर भन्नुहुन्छ। यसरी दशम स्कन्धको पाठ गरिसकेपछि जब आत्मदेव ब्राह्मण वनतिर लाग्नुभयो अनि गोकर्णजीले जे जे कुरा बताउँदै हुनुहुन्थ्यो त्यो सबै गर्नुभयो। अब त्यसपछि के भयो त भनेर भन्दा सुतजी भन्दै हुनुहुन्छ सनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गरेर, पितर्यो परते तेन जननी ताडिता वृषं क्व वित्तं तिष्ठते ब्रूहि हनिसे लत्तया न चेत, हनिसे लत्तया न चेत। हेर, म तिमीलाई यहाँ दुईटा कुरा हुन्छ। लत्तयाले भने अब सामान्य भाषामा हामीले हेर्दाखेरि लत्तया भनेको गोडाले हान्छु, खुट्टाले हान्छु भन्ने पनि हुन्छ, या फिर त्यसलाई अलिकति हेरेर हेर्ने हुँदा अगुल्टोले हान्छु भन्ने पनि हुन्छ है। यसरी किन चाहिँ अगुल्टोले हान्छु, कसलाई अगुल्टोले हान्छु भन्दाखेरि आज धुन्धुकारी आफ्नी माता धुन्धुलीलाई भन्दैछ। कतिखेर भन्दैछ, पितर्यो परते जब पिताको सेखपछि तेने जननी ताडिता, तेने जननी ताडिता, तेने यानकी धुन्धुकालीले चाहिँ जननी यानकी आफ्नी मातालाई ताडिता वृषम कुटपिट गर्न लाग्यो। किन चाहिँ कुटपिट गरेको त भन्दा क्व वित्तम तिष्ठति ब्रूहि हनिसे लत्तया न चेत। धन कहाँ छ? बुढाबा त वनतिर लाग्नुभयो, धन चाहिँ कहाँ छ? बा वन गएर भएन, मलाई धन चाहियो भनेर आज मातालाई कुटपिट गर्न लाग्यो। यसरी मातालाई कुटपिट गरिसकेपछि आज साह्रै सहन नसकेर आफ्ना सम्पूर्ण गल्तीहरू याद गर्दै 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 धुन्धुली आज के गर्छिन् भन्नुहुँदा रातिमा अँध्यारो भएको समयमा कसैले नदेख्ने गरी कुपे पात कृतो रात्रो तेन सा निधनं गता। कुपे यानकी इनारमा गएर हाम फालेर गोविन्दाय नमो नमः प्राण त्यागिदिन्। अब यसरी धुन्धुलीले आफ्नो प्राण त्यागिसकेपछि फेरि अब पालो कसको? पिताजी वन गए, माताजी गोविन्दाय नमो नमः, पालो त मेरै जस्तो छ भनेर आज गोकर्णजी बडा विद्वान ज्ञानी गोकर्णजी पहिले नै कुरा बुझ्नुभयो। त्यसपछि भन्नुहुन्छ, लो दाजु तिम्रो घर तिमी नै सम्हाल, मलाई यो अंश संश पनि केही चाहिँदैन भनेर आज गोकर्णजी गोकर्ण तीर्थयात्रार्थम निर्गतो योग संस्थित, तीर्थयात्रा गर्छु। प्रयागराजमा पनि कुम्भ लागिरहेको छ, देवघाटमा पनि माघ स्नानको मेला लागिरहेको छ। आज म तीर्थयात्रा गर्दा गर्दै देवघाटदेखि कुम्भसम्म सबैतिर पुगेर आउँछु, म चाहिँ हिँडेँ भनेर तीर्थयात्राको लागि जानुहुन्छ। किन भन्दाखेरि गोकर्णजीलाई केही चिन्ता छैन। न दुःखम न सुखम तस्य न बैरी नापि बान्धवा, एक पनि दुश्मन नभएको, कसैको पनि कोहीसँग पनि रिस राग नभएको यस्ता हुनुहुन्छ गोकर्णजी। उहाँलाई के छ भन्नुहुन्छ भने न दुःखम न सुखम तस्य, न दुःख छ न सुख छ, न बैरी नापि बान्धवा, बैरी भनेको न दुश्मन छन्, नापि बान्धवा न उहाँको कुनै आफन्त छ। जब ज्ञानमा स्थित भएर भक्तिमा डुबिसकेपछि, चुर्लुम्मसँग डुबिसकेपछि आत्मा र परमात्माको योग संस्थित भनेको छ। योगमा स्थित भइसकेपछि योगको परिभाषा पहिले नै दिइसकेको छ। एक दुई दिन अगाडिको कथा सम्झिनुहोस् है, योग भनेर भनिसकेको छ। हो, त्यसरी योगमा स्थित भइसकेपछि आज केही उहाँलाई दुःख छैन, केही चिन्ता छैन। गोकर्णजी जान लाग्नुभयो तीर्थयात्रा गर्न। अब गोकर्णजी पनि तीर्थयात्रा गइसकेपछि सम्झाउने कोही छैन, बुझाउने कोही छैन, रोक्ने कोही छैन। यसरी रोक्ने, सम्झाउने, बुझाउने कोही नै नभइसकेपछि धुन्धुकारी गृहे तिष्ठत् पञ्चपण्य वधूवृतः, पाँच पाँचवटी श्रीमती ल्यायो अरे। एउटाबाट दुईटा ल्याउनेलाई सोध्नुहोस् त प्रभु के हालत भयो होला, उसले त पाँच पाँचवटी श्रीमती लिएर आयो। सुरु दिनदेखि हामीले भनिरहेका छौँ, अलिकति सङ्केत गरिरहेका छौँ। आत्मादेव ब्राह्मण भनेको जीवात्मा हो, धुन्धुली भनेको बुद्धि हो। आज आत्मादेव ब्राह्मण र धुन्धुलीको पुत्रहरू भनेको गोकर्ण र धुन्धुकारी। हेर्नुहोस् है, हाम्रो दुईटा मन हुन्छ भनिन्छ नि, एउटा मनले सही सोच्छ, तर कहिलेकाहीँ त्यो गलत मनले हाबी हुन्छ, गलत मन हाबी हुन्छ। हो त्यस्तै सही मन हाम्रो गोकर्ण जस्तो हो, जसले सदैव विद्वान, गोकर्णो पण्डितो ज्ञानी, विद्वान भएको भनेको जुन सही मार्गमा लागेको मन छ त्यो विद्वान गोकर्णजी हुन्। भने धुन्धुकारी महाखल, धुन्धुकारी भनेको जो खालि नकारात्मक मात्रै सोध्छ, अरूको कुरा मात्रै काट्छ, यो यस्तो भएन त्यस्तो भएन भन्छ। सबैको त्यो नेगेटिभ र पोजिटिभ दुईटा शक्ति हुन्छन्, खालि नेगेटिभ नेगेटिभ शक्ति मात्रै के उल्टा उल्टा मात्रै सोच्ने। यसको हामीले उदाहरण पनि दिएका छौँ उल्टा खोपडीको। हो यस्तो भनेको हाम्रो मन कहिलेकाहीँ के हुन्छ, उल्टावाला मनले जित्छ। हो त्यो चाहिँ भनेको धुन्धुकारी हो। अनि आज धुन्धुकारीले चाहिँ पाँच पाँचवटी श्रीमती लिएर आयो। भन्नुको मतलब के हो भन्नुहुन्छ भने हाम्रो पञ्च इन्द्रिय, ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय छ नि, हो त्यही नै आज पाँचवटी श्रीमती हुन्। अब यसरी पाँचवटी श्रीमती ल्याए, त्यो पनि खराब बानी भएकी श्रीमती। राम्रै बानी भएकी श्रीमती भए भए त एउटीबाट दुईटी ल्याउनै दिँदैन थियो होला, होइन? राम्रोसँग सबै कुरा मिलाएर बुझेर घर परिवार चलाउने भए किन पाँच पाँचवटी ल्याइरहनु पर्थ्यो होला र? घर चलेन एउटाबाट, उसले पाँच पाँचवटा लिएर आयो। आज यसरी ल्याइसकेपछि अब तिनीहरूलाई पाल्नु पर्यो नि त, होइन? भरण पोषण त गर्नु पर्यो, ल्याएर मात्रै त हुँदैन। अब मनुष्य हो, जीव हो, मुसा त होइन नि। मुसाले के गर्छ अरे भन्नुहुन्छ भने मङ्सिरतिर जब धान काट्ने समय हुन्छ अनि श्रीमती बिहे गर्छ अरे, 20-25 वटी जम्मा पार्छ अरे। किन भन्दाखेरि त्यो धानका खेतहरूमा धान काटिसकेपछि अलिअलि बाँकी रहन्छ नि, त्यो ओसारेर भण्डारण गर्नु पर्यो भनेर जाडोमा यसो कुटु कुटु दुलोमा बसेर भोजन गर्नको लागि। अनि मुसाले के गर्छ अरे, त्यो ओसारुन्जेलसम्म श्रीमती राख्छ अरे। ओसार्न छोडिसकेपछि लु तिमी आफ्नो बाटो, तिमी आफ्नो बाटो भनेर सबैलाई लखेट्छ अरे। अब त्यस्तो त गर्ने होइन, तर यिनीहरूलाई त पाल्नु पर्यो। अब पाल्नु परिसकेपछि के गर्नु पर्यो भन्दाखेरि धन त चाहियो। अब चोरी गर्न थाल्यो। वित्तम भेषमा पुनर्गत, धेरै सम्पत्तिहरू लिएर आयो कहीँबाट। कहाँबाट लिएर आयो त भन्दा रातारात सम्पत्ति भनेको कहीँबाट बाले राखेको, आमाले राखेको गार्धन भेट्यो भने मात्रै हो, नभए त ल्याउने भनेको अर्काकै भण्डारबाट फोडेर चोरेर त्यसरी नै हो नि। हो त्यसरी ल्यायो अरे। अनिखेर त्यसपछि चौर्यम करेत्यसौ नित्यम मतो राजा गृहस्यते वित्तम हत्वा पुनश्चैनम मारयिष्यति निश्चितम। अब यी पाँचवटी श्रीमतीले चाहिँ कुरा गर्न थाल्यो अरे। चौर्यम करोत्यसौ नित्यम अतो राजा गृहस्यते, पक्का पनि यति धेरै धन लिएर आएका छन् हाम्रा श्रीमानले, पक्कै पनि राजाकोमा चोरी गरे। अब राजाका सैनिकहरूले राजाले थाहा पाए भने हामीलाई पनि यी सँगसँगै जेलमा लगेर राख्छन्। त्यो भएको कारणले गर्दाखेरि अब के गर्ने भन्दा वित्तम हृत्वा पुनश्चैनम, त्यो धन चाहिँ हामी लियौँ खोसेर, अनि यिनलाई चाहिँ के गर्ने त भनेर भनेको यसो अगाडि बजारतिर गएर अलिकति खाएर आएका छन्। त्यो भएको कारणले यिनले चाल पाउँदैनन्। मारयिष्यति निश्चितम, यिनलाई मार्नै पर्छ, यिनलाई नमारिकन हुँदैन, यिनलाई मारेन भने त भोलि हामी पनि जेल जानुपर्छ। अब के गर्ने विचार गर है त भनेर भन्दाखेरि लौ त हुन्छ मारौँ भने। अब दुईटीले दुईटा हात पक्रे, दुईटीले दुईटा खुट्टा पक्रे। अब यसरी अनिखेर एउटीले घाँटी न्याक्न थालिन्, तर एकदम बलियो थियो धुन्धुकारी पनि नसक्ने भइसकेपछि ओहो के गर्ने भन्दा तिमीहरू पक्रिराख है भनेर एउटा खुर्र कुदेर गइन्। खुर्र कुदेर गएको त अगेनोमा ढ्याप्पसँग रातो भएर बल्दै गरेको कोइला रहेछ। कोइला ल्याइन् र उठाएर मुखमा हालिदिन्। त्यसपछि गोविन्दाय नमो नमः यसरी मुखमा हालिदिइसकेपछि अब हेर्नुहोस् है, धुन्धुकारीले आफ्नी मातालाई जतिखेर धन मागेको थियो त्यतिखेर के भनेको थियो भने हनिसे लत्तया नचेत, तिमीलाई चाहिँ अगुल्टाले हान्छु भनेको थियो। त्यो भएको कारणले त्यसको परिणाम आज आगैको कारणले गर्दाखेरि मुखमा आगो हालिदिएर उसको मृत्यु भयो। यसरी त्यही भएर हामीले जे कर्म गर्छौँ त्यो कर्मको फल भोग्नको लागि धेरै समय पर्खिनु पर्ने जरुरी हुँदैन। त्यो फल त्यसरी नै हामीले तुरुन्तै पाइन्छ। अब यसरी उनलाई गोविन्दाय नमो नमः गरिसकेपछि घरमै यसो आँगनमा खाल्डो खने, रातारात त्यो खाल्डोमा लिपपोत गरेर ती पुरिदिए। अनि भोलिपल्ट सोधे, मान्छेले त सोध्छन् नि त, लोकै पृष्ठा वदन्ति स्म दूरं यात प्रियो हिन आगमस्यति वर्षेस्मिन् वित्तलोभ विकर्षित। हिजोसम्म त देखिरहेका थियौँ, धुन्धुकारी कहाँ जानुभयो, तिमीहरूका श्रीमान कहाँ जानुभयो, आएको जस्तो त लागेको थियो भन्दाखेरि खै बिहानै गए, हिजो अस्ति नैदेखि प्रोसेस गरिरहनु भएको रहेछ, पासपोर्ट सासपोर्ट बनाएर दुबई कतार मलेसिया पो गए त कता गए हामीलाई पनि पत्ता छैनन्। वित्त लोभ विकर्षित, वित्त पैसो कमाएर आउँछु भनेर हिँडेका छन्। आगमिष्यति वर्षेस्मिन्, एक वर्ष एक दुई वर्षपछि आउनुहोला, जब त्यो कन्ट्र्याक्ट खत्तम हुन्छ नि कम्पनीको, हो पक्का आउनुहुन्छ भनेर यसरी कुरा लगाउन थाले। यसरी कुरा लगाइसकेपछि अनिखेर अब के गर्ने भन्दा एकैचोटि त सबैजनाले घर छोडेर जान भएन, शङ्का गर्छन्। अनि अब श्रीमान नआएको यसो झगडा गरे जसो गरौँ भने सरसल्लाह नै थियो, आज एउटी जान्छन् भोलि अर्कै जान्छन् पर्सि अर्कै जान्छन् भनेर सबै आफ्नो बाटो लागे, त्यो घर खाली। अब यता धुन्धुकारीको चाहिँ अवस्था के भयो भन्नुहुन्छ भने धुन्धुकारी बभुवात महान प्रेत कुकर्मतः, आफ्नो कुकर्मको कारणले प्रेत मात्रै पनि होइन, महान प्रेत यानि कि ठुलो प्रेतको योनिमा ऊ फस्यो। फसिसकेपछि उसको मुक्ति हुन सकेको छैन। त्यति भइसकेपछि कहिले के गर्छ, वात्यारूपधरो नित्यम धाबन्ध दश दिशोन्तरम, दसैँ दिशामा चाहिँ वायु वेगले हिँडिरहन्छ, विभिन्न किसिमका रूप लिएर हिँडिराखेको छ। शीत ताप परिक्लिष्टो निराहार पिपासित, शीत ताप भोक आदि सबै, निराहार भनेको भोक क्षुधा आदि सबैले चाहिँ दुःख दिएर, ऊ प्यासले सबैले दुःख दिएर आज तडपिरहेको अवस्था छ। अनि ऊ सोच्न थाल्यो, अब चाहिँ बल्ल सोच्न थाल्यो, हा दैवेति मुहुर्वदन, हे दैव मेरो चाहिँ के हुने हो, किनभने आजसम्म त मैले कुनै पनि पुण्य कार्य गरेको छैन, कहिलेसम्म यो प्रेत योनिमा रहने हो भनेर सोच्न थाल्यो, चिन्ता गर्न थाल्यो। त्यसपछि यो कुरा चाहिँ गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, चाल पाउनुभयो, आज धुन्धुकारी जो मेरो दाइ थियो त्यो आज यस दुनियाँमा छैन भनिसकेपछि उहाँ तीर्थयात्रा गर्दै गर्दै गयामा पुग्नु भएको थियो। अनाथम तु विदित्वैव गया श्राद्ध मचीकरत, गयामा गएर आफ्ना सम्पूर्ण पितृहरूको नाममा चाहिँ हरिओम तत्सत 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 गर्दै गर्दै पिण्डदान आदि कर्महरू गरिदिनु भयो। त्यसपछि यसरी नै घुम्दै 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 एक रात गोकर्णजी आफ्नै नगरमा आइपुग्नुभयो। रातिको समय थियो, कसैले चाल पाएनन्। अनि अब अरूलाई के डिस्टर्ब गर्नु भनेर आफ्नै घरको जहाँ धुन्धुकारीलाई गाडेका थिए, संयोगवश दैव संयोगले गर्दा त्यहीँ गएर विश्राम गर्न थाल्नुभएछ। तत्र सुप्तं स विज्ञाय धुन्धुकारी स्वबान्धवम्। आज धुन्धुकारीले पनि चाल पायो, यो त मेरै भाइ पो आइपुगेछ, अब पक्कै यो त ज्ञानी छ, विभिन्न तीर्थयात्रा गरेर आएको छ, केही उपाय लाग्छ कि भन्ने आशाले के गर्न थाल्यो भने अब विभिन्न किसिमका रौद्र रूपहरू देखाउन थाल्यो। महारौद्र तरम वपुः, विभिन्न किसिमका रूपहरू देखाउन थाल्यो। के के देखाउन थाल्यो त आज सकृन्मेष सकृदस्ते सकृत महिषो भवत् सकृन्द्र सकृत अग्नि पुनश्च पुरुषो भवेत्। घरि सकृन्मेष यानि कि भेडाको जस्तो रूप देखाउन थाल्यो, सकृत धस्ती या हात्तीको जस्तो रूप देखाउन थाल्यो, सकृत महिषो भवत् घरि भैँसी जस्तो हुन्छ अरे, सकृत इन्द्रश्च इन्द्र जस्तो पनि देखिन्छ अरे, सकृत अग्निश्च अग्नि जस्तो पनि देखिन्छ अरे, पुनश्च पुरुषो भवत् घरि पुरुष जस्तो पनि, सामान्य पुरुष जस्तो पनि देखिन्छ। त्यसपछि फेरि वैपरीत्यमिदं दृष्ट्वा पुरुषको विपरीत पनि, यानि कि घरि स्त्री जस्तो पनि देखिन थाल्यो। यसरी कहिले पुरुष, कहिले स्त्री, कहिले भैँसी, कहिले भेडा, कहिले हात्ती, कहिले अग्नि, कहिले इन्द्र जस्तै गरेर चाहिँ आज भौतारिन थाल्यो। धुन्धुकारी गोकर्णजीलाई दर्शन गराउन थाल्यो। यसरी दर्शन गरिसकेपछि गोकर्णजीले विचार गर्नुभयो, यो चाहिँ कस्तो प्रेत योनिमा रहेको कुनै आत्मा रहेछ क्यारे, यो के हो भनेर आज गोकर्णजी सोध्न थाल्नुहुन्छ। कस्त्वं मुग्रतरो रात्रौ कुतयातो दशामिमां किं वा प्रेत पिशाचो वा राक्षसो सीति संसनः। को हो तिमी? तिमी कसरी यस्तो भयौ? के गरी कि तिमी प्रेत हो कि तिमी पिशाच हो कि राक्षस पो हो कि के हो त? आएर आज अगाडि भन भनेर गोकर्णजीले भन्नुहुन्छ। तर उसँग बोल्न सक्ने क्षमता नभएको कारणले रुरोदो चाहिँ पुनः पुनः रुन थाल्यो, घरि घरि रुन थाल्यो। यसरी रुन थालेर संज्ञा मात्रम च चकारः, इसारा मात्रै गर्न थाल्यो, उसले केही पनि बोल्न सकेन। त्यसपछि गोकर्णजीले यो त बोल्न नसक्ने खालको प्रेत रहेछ क्यारे भनेर ततों जलो जलम कृत्वा गोकर्ण तमुदैरयत, जुन कमण्डलुमा गङ्गा आदि तीर्थहरूको जल लिएर आउनु भएको थियो त्यसलाई दाहिने हातमा हाल्नुभयो र सङ्कल्प गरेर सट्टसँग छर्किदिनु भएको थियो। त्यसपछि बोल्न थाल्यो, के भन्छ त भन्दा अहं भ्राता तदीयोस्मि धुन्धुकारित नाम त स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। ब्रह्मत्वं नाशितं मया, मेरो चाहिँ म ब्राह्मण कुलमा जन्मेको ब्रह्मत्व चाहिँ नाश गरिसकेको छु मैले। कसरी भनेर भन्दा स्वकीयेनैव दोषेण, मेरो आफ्नै दोषका कारणले गर्दाखेरि मैले ब्राह्मण हुनुपर्ने बाट चाहिँ नाश भइसकेको छ, मेरो ब्रह्मत्व नाश भइसकेको छ, अरू कसैको दोषको कारणले पनि होइन। यहाँ विचार गर्नुपर्ने कुरा के हो भने हामी संसारमा सबैलाई दोष दिन्छौँ, तर आज हामीले फल पाउने भनेको अरूको दोषको कारण होइन, आफ्नै दोषको कारणले हो। त्यसपछि भन्छ अहं भ्राता तदीयोस्मि धुन्धुकारित नाम त, म चाहिँ तिम्रै दाजु हुँ जसको चाहिँ धुन्धुकारी नाम हो भनेर भन्न थाल्यो प्रेत। यसरी प्रेतले चाहिँ आफ्नो नाम दुःख बताइसक्यो भन्ने सम्मको कथा अहिलेलाई। राधे राधे। हामी भजन सुन्छौँ, आनन्द लिन्छौँ भजनको, त्यसपछि फेरि कथामा आउनेछौँ।